Morning everyone, happy Navratri. आज चाहिँ नवरात्रिको दिन 4 डेज भयो है। सबैलाई धेरै धेरै शुभकामना। आज पनि यस्तो भयो कि कोही कोही बेला त नि आफूले आफूलाई नै सोचेर रिस उठ्छ क्या। निस्किसकेको थिएँ होइन, निस्केर तल आइसकेको थिएँ, त्यही माथि 20 मिनट मात्रै थियो आफ्नो हातमा, अहिले चाहिँ झन् 10 मिनट मात्रै छ। तल आइसकेर सम्झेँ कि ला दियो निभाउनु, पूजा गरेर आएको थिएँ, दियो निभाउनु बिर्सेँ, चेकै गर्नु बिर्सेँ क्या। अन्त हत्ता न पत्ता फेरि माथि गएर लक गरेर चेक गरेर निभिसकेको रहेछ। तर मेरो मनमा चाहिँ त्यो साइको भएको क्या, अब फेरि ड्युटी गएर आफूले सम्झ्यो भने फेरि त्यो चेक गरेन भने मन दिनभरि धुकधुक हुन्छ होइन। यहाँनिर अब अलिकति रिक्स हुन्छ, सानो सानो रुम हुन्छ, त्यही भएर अत्ताली चाहिँ फेरि रिपिट रुम गएर आएको। अन्त 10 मिनट आज त म ड्याम स्योर ढिलो हुन्छु भनेर थाहा भइसक्यो क्या। अब स्पिड कुद्छु। आजको पनि वेदर अपडेट गरिदिइहालौँ। आज चाहिँ अलिकति कम्ती भएको रहेछ गरम, 58 भइसक्यो, तर म पुग्नु अलिक परै छ। आयो यस्तो छिटो छिटो हिँड्दैछु नि। सेकेन्ड ट्रिप चाहिँ गरम हुँदैछ। चिया चाहिँ ल्याएको अघि होइन, कति बजी, 1 12 साढे बाह्रमा ल्याएको, चिसो भए चिया हेर्नु बसेको अहिले घोप्टिन्छ क्या, बेसी तात्यो भने भुक्क भइहाल्यो नि, कस्तो भयो। यस it's done. कतिको तातो भएछ, डन। मलाई फेरि चिसो चाहिँ, ओ my goodness, मलाई फेरि चिसो चाहिँ मन पर्दैन कि। म 12 बजीको सिफ्टमा अर्को स्टाफ आएन, अर्कोले एड गर्यो, त्यहाँदेखिको अन्त हामीले के भन्यो, उसले खायो फटाफट खाना, त्यहाँदेखिको अन्त मलाई भने चिया खाऊँ ल भनेर ल भने कि चिया अर्डर गरेँ कि, जस्तो चिया अर्डर गरेँ कस्टमर आयो होइन, बिजी भयो कस्टमर एकजना एकजनासँग, आमा 35 बक्स आइरहेको छ, 35 बक्स आएर चिया सिया छोडेँ। अब स्टक फटाफट गरेर चाहिँ अब चिया खाएर चाहिँ नि रेडी गरेको यत्रो स्टक चाहिँ ओपन गरेर चाहिँ डिस्प्ले गर्नुपर्छ। प्रभु, फाइनली ब्रेक टाइम। हत्तु भएर के हो यस्तो हालत, कपालहरू त हेर कस्तो भोक लाग्यो प्रभुजी, त्यस्तो भन्नु हुँदैन भन्नुहुन्छ, तर भोक चाहिँ जोड्का लगा, किनभने 3:20 भइसक्यो, मर्निङ ड्युटी छ भने त्यस्तो हुन्छ, पकाएर बर्बाद। म चाहिँ अब भटाभट खाना खान्छु है। I cannot wait to eat. कस्तो कस्तो भन्दा नि कस्तो भन्दा नि कस्तो, तिमी चाहिँ लकडाउन हो न त भोकको तालमा। Baby my tin lunch box. Shit man, खै टिस्यु कोपी र आलुको रस एन्ड मिक्स बिन्सहरू भुटेको। यो खानाको सुकुन चाहिँ म भन्नु सक्दिनँ। आएको एउटा यहाँ बढी चाहिँ पाकिस्तानको ब्रान्ड छ, यो चाहिँ मेरो बहिनी हो। यहाँनिर यस्तो दामी दामी लुगा छ पाकिस्तानी, ओ my God. तर के गर्नु, प्राइसै त ये कितना है फरहाना, सस्ता वाला ये देखो जरा, 235 का 50% होता है तो ठीक है ना।
ये वाला 235।
बट देखो ये कटनको यस्तो स्विट स्विट कलरहरू, वाह ठीक है ना।
नहीं, मैंने लाइट ओपन नहीं किया, कस्टमर आता है तो वरना बंद रखती हूँ।
वाह देखते ही देखो फरहाना कितना प्यारा प्यारा है ना।
ये मैंने सेट किया ये सारे टेबल, ये मैं करती हूँ।
ओ इसीलिए तुम यहाँ का इंचार्ज हो गया ये बरिजेको स्टोर। वाह यस्तो दामी दामी पाउँछ नि।
ऊपर का मैं देखती हूँ।
हाँ मैं बरिजे में आई हूँ, बट क्या करे, पसंद तो हर कोई आता है, हर चीज़ अच्छा लगता है, but problem is money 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 money. ये ज़रा ये सारा है बरिजे का डिज़ाइन, पाकिस्तानी लुक। मुझे कुछ दिया तो नहीं है, फिर भी मैं प्रमोट कर रही हूँ, मुझे अच्छा लगता है। वो हंस रहा है यहाँ पे बैठ के, ये मेरा ना दोस्त थी हाँ, पहले मेरा एक ही साथ काम करती थी। हाँ अच्छा डिस्प्ले, मतलब कि कलर कोऑर्डिनेशंस, वो ऊपर ऊपर का सारा फरहाना ने किया है, ये भी सारा डिस्प्ले उसने किया है। इतना प्यारा सा स्टोर, हम लोग से तो कहीं गुना ज़्यादा अच्छा। देखो ये पाकिस्तान का एकदम अच्छा डिज़ाइन है, कितना प्यारा।
ये अच्छा है, ये वाला स्कर्ट के साथ है, ये अच्छा है,
देखो ना इसका वर्क जो है, इसका एम्ब्रॉयडरी बहुत प्यारा है। ऐसा है ये वाला, ये वाला देखिए ऐसा होता है पाकिस्तानी एक्चुअल, उधर वाला सारा।
बहुत ही अच्छे शिफॉन में, वो सारे शिफॉन में
ठीक है, इंशाल्लाह मैं भी अल्लाह किसी दिन में भी आके खरीद लूँ ना, ज़्यादा डिस्काउंट दोगे तो। इतना महंगा खरीद नहीं सकती हूँ, मेरे पास अभी उतना रकम नहीं है। मैंने निशाद का भी रखी हो, आ जाओ कि बंद कर दोगे?
नहीं बंद नहीं, बस मैं वो लाइट इसीलिए बंद करके रखती हूँ, कस्टमर नहीं है ना।
मोटी गल वो है बरिजे का, इतना अच्छा है वो बरिजे का सर है यहाँ का। वाह, आप लोग का तो स्टोर तो वाकई सुंदर है। सधैँको जस्तै ट्राफिक, तर अहिले चाहिँ अँध्यारो अँध्यारो हुन थालेछ, रिमरिम हुन थालेछ अहिले निक्लिँदा। क्या मजाको भइरहेको रहेछ सनसेट भएर यता लाइटको।
बरिजीमा चाहिँ बरिजी भन्ने ब्रान्ड पनि पाकिस्तानको एउटा one of the famous brand हो नि त, राम्रो एथनिक वेयरको होइन। त्यहाँनिर चाहिँ मेरो बहिनी छ नि त एकजना, ऊ चाहिँ पहिला मसँग गर्ने, त्यहाँ पसेँ कि हात हल्लाएर पसेको, यस्तो राम्रो राम्रो लुगा रहेछ कि। 6 बजी छुट्टी भयो भने 6:10मा निस्केको थिएँ, आज ढिलो भयो किनभने पुरा के भन्दा पनि पुरा काम थियो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ ढिलो 6:10 भइसकेको थियो। अन्त 6:10मा निस्केँ। त्यहाँनिर पसेर हेरेको त यस्तो दामी दामी लुगाहरू रहेछ कि, एक्सपेन्सिभ रहेछ हाम्रो ब्रान्डहरू चाहिँ, तर त्यहाँनिर लुगा चाहिँ यस्तो दामी दामी डिटेलिङहरू, यस्तो दामी एम्ब्रोइड्रीहरू कि हेरेर भक्कु हेरिकन कपडे लगाइकन आउँदा त 6:30 भइसकेछ। आज त आमामा यस्तो गधा खटाइ भयो नि काम त, के भन्छ गधाले कति भारी बोक्छ चुपचाप लागेर, त्योभन्दा बेसी भएर काम चाहिँ टु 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 मच। एक्लै एक्लै चिया खाइकन जानु पऱ्यो नि अब। साथी भने छैन, साथी भनेको त्यसको टाइमिङ भएन रहेछ, क्लोजिङ टाइम चाहिँ कति बजे 6 बजे निस्किँदो रहेछ। अन्त खै त एक्लै अब मान्छे छ, यताउति मान्छे छ। म चाहिँ चिया खानु बसिरहेको थिएँ होइन त्यहाँनिर, त्यहाँ चाहिँ नेपाली बहिनी छ नि त, अन्त उसले चाहिँ मलाई चियरहरू बनाइन्छ क्या बिचरा। अब केटाहरू छ भने यता आएर बस्नु दिदी भन्छ नि त कि। चिया साया खाएछ निस्किँदै थिएँ कि एकजना केटा, केटा भन्नु पनि के हो त्यो बाजेहरू क्या हुन्छ नि अङ्कलहरू। म त निस्केँ गुड इभिनिङ म्याम भन्छ, म त्यसको कहाँबाट म्याडम परेछ फेरि, अचम्मचको मान्छेहरू हुन्छ। अब हुन्छ नि त्यो बित्थामा अब न्यु पारेर बोल्नुको लागि हेलो गुड इभिनिङ भन्यो भने त अब बोल्छ होला, उयो मान्छेले भन्छ जग्गामा सेफ हुन्छ भनेर, तर एउटा केटी मान्छेलाई चाहिँ सेफ भनेको चाहिँ कुनै पनि कन्ट्रीमा हुँदैन। इभन यहीँ पनि कोहीले अब हिँड्दैछ भने होइन, हेलो लिफ्टमा पनि हुन्छ नि अब केटाहरू, हा कैसे हो ड्युटी से खतम हो गया हुन्छ नि अब अचम्मै त्यस्तै बित्थामा। अब त्यसलाई रिप्लाई गऱ्यो भने बोल्नु थालिहाल्छ, चिया खानु बस्यो भने कहाँ के हो, where are you from, Philippines, Nepal, India हुन्छ नि, एन्सर गऱ्यो भने बोल्नु थालिहाल्छ हुन्छ नि। मान्छे भनेको चाहिँ कुनै पनि कन्ट्रीमा उयो हुँदैन, केटी मान्छेलाई चाहिँ सेफ हुँदैन। ल म त जस्तो चिया खाएर निस्केँ होइन, गुड इभिनिङ म्याम भन्छ, मैले त्यसलाई पढाएको थिएँ क्या सानोमा, र गुड इभिनिङ म्याम भनेको पक्रेर ठ्याम ठ्याम दिनु मन लाग्दो मान्छेहरू हुन्छ नि कोही कोही त क्या बदतमिजहरू। पुग्यो आज चाहिँ कोही रहेन रहेछ है, आज चाहिँ मे who don भनेको छ त है। आउने साथ भागो रे भागो भागौँ हुन्छ नि त यी कामको चाहिँ हो। लुगा धुन हाल्नुपर्छ फेरि मेसिनमा हो, अस्ति पनि मेसिन बिग्रेर ट्रबल भएर हातले धोएको गएको थियो। ओ गिर गया क्या करूँ मैं। फोन पनि टक्क अड्क्यो त आज त, आज त ठिकै छ होला नि बिचरा, हुनु पनि 12-24 घन्टा ट्यान ट्यान गरिबस्छ। अन्त के गरेर हालिहाल्नु पर्यो। मैं पहुँच गएँ मेरा घर, मेरा हवेली। हवेली पहुँच गएर चाहिँ अब अन्त 7:10 भएछ नि त। अब मैं करूँगी जल्दी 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 काम, खाना बनाएंगे, कल भी मॉर्निंग ड्यूटी है, ये जिंदगी का अतार कम कभी कम नहीं होगा। सो मेरो साथी पनि आउँदै होला, म्याडम फ्रेस हुन्छु, पूजा दियो जलाउँछु, हिजो त्यसले जलाएको थियो, मुख कुला गरेर फ्रेस भएर पूजा गर्छु है। आज नवरात्रिको मर्निङ हुँदैछ त, भगवान्लाई दिया पनि जलाऊँ मेरो भगवान्लाई। सो अब म फटाफट काम गरेर काम सकिहाल्छु, फटाफट काम गरेर चाहिँ काम सकिहाल्छु है त। ए बेलुकाको आज चाहिँ नि म सधैँ आएर भिडियो बनाउँछु होइन, खाना पकाएको के पकाएँ होइन, साथी छ भने चाहिँ मैले बिर्सेछु भिडियो बनाउनु। पूजा गर्दा चाहिँ म के गर्दै थिएँ किचनमा,
किचनमा
सेफले चाहिँ खाना बनाउनु पऱ्यो नि त। अन्त मुस्कान त गर्दा मुस्कान कसरी गर्नु अरे, कसो गर्नु गर त लु।
मुस्कान चाहिँ कसरी भन्नु अरे? मुस्कान मुस्कान होइन, मुस्कान अरे, मुस्कान।
त्यस्तो हाम्रो चाहिँ खाना रेडी भयो। आज चाहिँ हाम्रो छ सेकेन्ड मासु, मसरुम, अचार, डल्ले, हाम्रो कालो दाल। चाहिँ आज खाना छ सँगसँगै साथी र मको खाना।
आछु जाडो भयो, जाडो पर्न लागेछ अब दुबईमा चाहिँ।
ल मुसे म निस्किँदाखेरि अरू बेला कस्तो हुन्थ्यो भन त, आज रिमरिम पुरा रिमरिम अँधेरो, नभए कस्तो उज्यालो हुन्थ्यो भन त।
अहिले अँधेरो हुनु लागेछ भन्छु, बिहान हामी जान्छु नि त्यतिखेर त अँधेरो टाइपको हुन्छ।
म त आज आउँदाखेरि कस्तो रिमरिम क्या। अब चाहिँ खाना खाने अरू मिलेर
लाइटको जरुरत छ अरे, किन्नु चाहिँ पटक्कै मान्दैन।
म्यामले खाएको, म पनि खान्छु, भोक लगा। ओम श्री साईराम। त्यस्तो नभन्नु भन्छ जहिले पनि खाने बेलामा क्या। ओ यो चाहिँ मेरो भात होइन तेरो जस्तो लाग्छ, घटाइदिन्छु म यत्रो खान्न ल,
ए खान सक्छौ दालसँग कस्तो मिठो जाँदैछ।
हालिदिन्छु तँलाई, बेसी होइन छ्यासै छ्यासै थपिदिएको साथी।
ए
अब आजको मेरो ब्लग चाहिँ यहीँ क्लोज गर्छु, यहीँ नै हुन्छ मेरो एन्डै यहीँ हुन्छ।
अर्को छ।
अरू बेला त म यस्तो गरेर खाएर पनि देखाउँछु। यहाँ भागेको देख्नुभयो, यहाँ Hi guys, hi everyone. यहाँनिर 12 11:30 बजी,
आज चाहिँ फरेनरहरू आएको आमा भइसक्यो राम्रो देख्दैन त सानो बाबु।
यहाँ 11:30 बजी चाहिँ मलाई त देखाउँदैन यस्तो। What is this?
के हो त्यो आँखा?
के हो त्यस्तो आँखा? 11:30 बजी राति उसको चाहिँ छुट्टी छ कि भोलि।
फरेनको आएको।
मलाई चाहिँ उयो गर्नु दिँदैन, ऊ रिल्स बनाएको देख्यो होला नि, मलाई चाहिँ सुत्नै दिँदैन। रिल्स गर्नु अरे कुन चाहिँमा अरे, कुन चाहिँ गीत अरे?